धेरै कुराहरू आइसकेको छ र खुसी पनि छु कि हामी पढ्दाको अवस्था र अहिलेको अवस्थामा आकाश जमिनको फरक छ। म त यही विद्यालयमा 3 कक्षाबाट पढेको, 3, 4, 5 मा यहाँ पढेको। जुन बेलामा यो विद्यालय स्थापना भयो त्यो बेलाको अवस्था न त्यो बेलामा राम्रो शिक्षक, न राम्रो विद्यालय, न राम्रो बस्ने ठाउँ। हामी त त्यस्तो बेलामा पढेको। साँच्चै नै हामीले एसएलसी गर्ने बेलासम्म पनि हाम्रो दिनहरू त्यसरी बितेका थियो। हामीले कहिले पनि दरबन्दीका शिक्षकहरू हामीले पाएनौँ। त्यसरी नै हाम्रो जीवनहरू बित्यो। र त्यसपछि समयक्रम यस्तै हो। म दुईपल्टी शिक्षकमा थाहै भएको अनि दुईपल्टी जागिरबाट कहिले अवकाश कहिले राजीनामा दिएको मान्छे म त। यस्तै रहेछ जीवन कि सामाजिक काम गर्छु भन्दा भन्दा कहिले कहिले यस्तै यस्तै गतिविधिहरू पनि हुँदो रहेछ। त्यसैले म सामाजिक जीवनमा यही ठाउँमा जन्मे, यही ठाउँमा हुर्के, यही ठाउँमा पर्के र अहिलेसम्म यो ठाउँमा नै सकेसम्म मेरा जीवनहरू बिताएँ। बिताउने क्रममा यो विद्यालयमा मैले झन्डै 16 वर्ष विद्यालय व्यवस्थापन समितिको काम पनि गरेँ। हाम्रा पूर्ववक्ता सरले आफ्नो रिपोर्टमा भनिसक्नु भएको छ कि हामी यो विद्यालयको स्थापन कालदेखि अहिलेसम्म 8 जना अध्यक्षहरू हुनुभएको रहेछ। कस कसको पालामा के के काम भयो र तिनै कामहरू त्यो बेलाको अवस्थाको, त्यो बेलाको हरेक नीतिहरूको हरेक समस्याहरू हुन्छ। त्यो समस्याको बेलामा त्यो बेलाको नेतृत्वले कसरी त्यो समयलाई अगाडि नेतृत्व गर्दै गयो, त्यो समयले नै मूल्याङ्कन गर्ने विषयहरू हो। र हाम्रो प्रहरी पनि 7 जना हुनुभएको छ अहिलेसम्म। साँच्चै नै जटिल अवस्थामा हामी यो रासोलाई अगाडि बढाउँदै आयौँ। अहिले खुसी लागेको छ कि सङ्घीय शिक्षक अनुदानबाट भने पनि अहिले हाम्रो विषयगत शिक्षकहरू हामीले यहाँ देख्यौँ। साँच्चै नै शिक्षक साथीहरू निकै निकै फुर्तिला जोसिला पनि देख्यौँ। त्यसैले यो संस्था भन्ने कुरो संस्थाको आफ्नो खालको समस्याहरू समयअनुसार हुन्छ। त्यो समयअनुसार त्यसलाई के कसरी सम्बन्धित नेतृत्वले ट्याकल गर्यो, समाधान गर्यो, त्यो बेलाको उसको जिम्मेवारीको कुरो हो। र त्यसलाई त्यो बेलाको र अहिलेको जनताले के कसरी मूल्याङ्कन गरेको छ भन्ने कुरा त्यो मूल्याङ्कनमा नै निर्भर गर्छ। त्यसो हुँदा जिम्मेवारी पाउने बेलामा हामीले आफ्नो जिम्मेवारीलाई सकेसम्म राम्रोसँग जिम्मेवारी ढङ्गले पुरा गरौँ र जिम्मेवारी पुरा गर्ने बेलामा त्यो एउटा नेतृत्वले मात्र गर्न सक्ने कुरो त केही पनि होइन। खालि त्यो त एउटा नेता मात्र हो। उसका सहपाठीहरूले के कस्तो खालको सहयोग गरेको छ र सहपाठीहरूलाई के कसरी उनलाई समन्वय गरेर अगाडि बढेको छ, त्यसमा पनि निर्भर गर्ने कुरो हो। त्यसैले त्यो समयक्रम अनुसार जो विकास हुँदै गयो, मैले अघि नै भने, केही नभएको ठाउँ, हामी त बस्ने ठाउँ पनि नभएको, पढ्ने ठाउँ पनि नभएको, शिक्षकहरू पनि राम्रो नभएको बेलाको हामी पढेको। अहिले तिमीहरू त एकदम भाग्यमानी, रियल्ली तिमीहरू एकदम भाग्यमानी छौ। अघि हाम्रो के अरे तपाईँको नाति आदित्य ढकालले इङ्ग्लिसमा लेक्चर भन्ने बेलामा भन्यो, "Discipline is very important. If we have no discipline, we can't do anything." साँच्चै नै डिसिप्लिन भन्ने कुरा यति ठुलो कुरा हो। Discipline is necessary in everywhere. जता पनि आवश्यक हुन्छ के। झन् विद्यार्थी कालमा त यो अनुशासन बिना केही पनि हुन सक्दैन।
तर हामी पढ्ने बेलाको अनुशासन र अहिलेको अनुशासनमा सायद त्यो आइटीहरू एआईहरू के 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 भएर होला, मैले धेरै फरक देख्छु। हाम्रो पालोमा साँच्चै नै हाम्रो टिचरहरू साह्रै राम्रो त हुने थिएन, तर पनि एउटा शिक्षकले यो पाठ भोलि घोकेर आऊ है भनेपछि बाई हार्ट हामीले पुरा कण्ठ गरेर आउनु पर्थ्यो। बाई हार्ट गरिएन भने भोलि अब उसको आइसक्यो। अब त्यस्ता खालका अनुभव बटुलेका म र मभन्दा अगाडिका पनि धेरै यहाँ भुक्तभोगीहरू धेरै हुनुहुन्छ है। त्यसैले हामी एकदम अनुशासित थियौँ, सर सर थुर्रै हुन्थ्यौँ के। आजकल त थुर्र त विद्यार्थीसँग हुनु पनि कस्तो खालको यस्तो पलको पनि देखिरहेको छु। त्यसैले मौका धेरै पाइएको छ। हामी त घाँस काटेर दाउरो काटेर भक्क सोरेर हामी स्कुल जानु पर्थ्यो। Now you have many time, धेरै छ नि तिमीहरूसँग त time. Now you are getting very very golden chances. साँच्चै नै धेरै धेरै अवसरहरू पनि पाएका छौ। त्यसैले तिमीहरूले यो बेलाको सदुपयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। हाम्रो गाउँपालिका अध्यक्षजी यहीँ हुनुहुन्छ। साँच्चै नै पूर्व हाम्रो अध्यक्ष सुधीर पौडेल हुने बेलामा पनि अघि नै हाम्रो साथीहरूले धेरै भनेको छ, म अध्यक्ष भएको बेलामा मैले धेरै काम गरेँ। मैले गरेको होइन के, त्यो बेलाको टिमले गरेको। हाम्रो त्यो बेला शक्ति भयो हाम्रो। हाम्रो वडादेखि पालिका, जिल्ला समन्वय, प्रदेश अनि केन्द्र सबैमा शक्ति भयो। शक्ति भयो। शक्ति भएको कारणले हामीले धेरैभन्दा धेरै योजनाहरू पार्न सक्यौँ। यहाँहरू धेरैले धेरै ठाउँमा गएर हेर्न सक्नुहुन्छ, स्याङ्जा जिल्लाको यस्तो खालको दुई दुईवटा पक्की भवन भएको ठाउँ कमै देख्नुहुन्छ। हामीले ल्यायौँ, धेरै हाम्रो लाइन भयो, हरेक कुराको थियो। त्यसैले मेरो अनुरोध, संस्था जहिलेसुकै भएको हुन्छ, समयक्रम अनुसार नेतृत्व परिवर्तन हुँदै जान्छ। जो जहाँ भए पनि आफ्नो शक्ति भएको बेलामा संस्थालाई हामी सबैले माया गर्नुपर्छ। यसरी माया गरिए मात्र हामी यो संस्थालाई राम्रो बनाउन सक्छौँ र यस्तो गर्नुहुनेछ भन्ने म पुनः पुनः यहाँसँग अनुरोध पनि गर्न चाहन्छु। अक्षय कोष 18 लाख चाहन्छु, अक्षय कोष भएको मैले देखेँ, सुने हेड सरले। म अध्यक्ष भएको बेलामा हामीले एउटा निर्णय के गर्यौँ भने हाम्रो जति पनि अक्षयदाताहरूले अक्षय कोष प्रदान गर्नुभएको छ त्यसलाई एउटै डालामा राख्ने, त्यसबाट पुरस्कार दिने। अझै एउटा ठुलो पुरस्कार जो एसईमा फर्स्ट हुन्छ त्यसको लागि 15,000 एउटा राम्रो खालको पुरस्कार मात्र दिने। त्यसो गरिसकेपछि त्यो 15,000ले एउटा त्यो जित्नको लागि, त्यो पुरस्कार जित्नको लागि भरमग्दुर कोसिस पनि गर्नेछ। अनि त्यसो गरिसकेपछि त्यो 15,000ले 11-12 पढ्नको लागि पनि सहायता हुनेछ भन्ने खालको सोचका साथ हामीले यो विद्यालयबाट जसले एसईमा प्रथम स्थान ल्याउँछ उसको लागि हामीले 15,000 रुपियाँको अक्षय कोषबाट पुरस्कार पनि हामीले राखेका छौँ। हुन त यो ब्याङ्कको ब्याज दरहरू घटेको कारणले गर्दा थोरै पनि हुन सक्छ, त्यो समय परिवर्तन अनुसार यो पनि भएको छ। यो लगायत हामी नयाँ घरे भन्ने एउटा हाम्रो परिवार हो। हामी नयाँ घरे परिवारले यो विद्यालयको हरेक फर्स्टलाई हामी 1-1 हजार रुपियाँ हाम्रो कोषबाट दिने गर्छौँ। यहाँहरू सबैलाई थाहा छ। त्यो फर्स्ट प्राइज लिनको लागि सबैले कोसिस गर्ला भन्ने उद्देश्यका साथ हामीले त्यो पुरस्कार राखेको। यति मात्र होइन, यो ग्राउन्ड बनाउने बेलामा मेरो आदरणीय दाई लेफ्टिनेन्ट भीम, उहाँको संयोजकमा मैले उहाँलाई अनुरोध गरेँ र हाम्रो माझु बेजङका सबै लाउरे दिदीबहिनी सबैहरूलाई अनुरोध गर्यो र हामीले बनाउन सक्यौँ। ग्राउन्ड बनाएर मात्र त भएन नि, यसलाई समय समयमा मर्मत सम्भार गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो गण्डकी प्रदेशको आर्चरीको अध्यक्ष हुनुहुन्छ हाम्रो एसपी किशोर गुरुङ, मेरो सोल्टी, मेरो बहिनी ज्वाइँ, हामी दुईटाले यो मर्मत सम्भार कोष भनेर हामीले फेरि 1,50,000 रुपियाँ राखेका छौँ र अध्यक्षज्यू र प्रहरलाई बढीमा 10,000 सम्मको हामी मर्मत सम्मको हामी दिन्छौँ। केही केही चाहिँ त्यो दिन्छौँ हामी, आवश्यकता अनुसार हामी त्यसरी दिन्छौँ। 10,000 रुपियाँ हामी पुरस्कार दिन्छौँ हरेक फर्स्टलाई, 10,000 रुपियाँ हामी मर्मत सम्मरको लागि दिन्छौँ, 10,000 रुपियाँ हामी चाहिँ यो विद्यालयमा जो हरेक वर्ष सरस्वती पूजाको हुन्छ त्यो सरस्वती पूजाको लागि पनि हामी फेरि 10,000 रुपियाँ दिन्छौँ। यसरी आफूले सकेको माया सबैले विद्यालयले गर्दै गर्यो खण्डमा पक्कै राम्रो हुनेछ र विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसलाई राम्रोसँग मनमा लिन सक्यो भने, प्रगति गर्न सक्यो भने भविष्य पक्कै उज्जवल हुनेछ भन्ने हामीले आशा लिएको छु। म पोखरा भए पनि बेला बेलामा एक्टिभिटिजहरू हेरिरहेको छु। यति मात्र नभइकन अघि भनिसकेको छ हेडसरले, मेरो छोरा ऊ हस्तकला सम्बन्धी गर्छ, मूर्तिहरू बनाउँछन् यहीँको विद्यार्थी, र उसले त्यो सरस्वतीको जो मन्दिर छ त्यहाँ सरस्वतीको मन्दिर पनि बनाएर दिएको छ। हामी यसरी चाहिँ यसलाई प्रेरणा दिने काम गर्छौँ। यो अरूले पनि हेर्ला र ऊ त्यसलाई सिक्दै अगाडि बढ्ला भन्ने हामीले लागेको छ, आशा लिएका छौँ। त्यसो हुँदाखेरि हामी सबै मिलाउँ। यो जनहितको रिजल्टहरू पनि आशा अनुसार राम्रै नै छ, तर पनि अघि कता कता सरहरूले भन्नुभएको छ, we have a lot of building, furniture है, धेरै धेरै छ के, धेरै छ। तर किन हो त्यो हामीले पढेको बेलाको जस्तो शैक्षिक स्तर अहिले छैन के। त्यो शैक्षिक स्तर कसरी सुधार्न सकिन्छ? शैक्षिक स्तर सुधार्नको लागि सबभन्दा पहिले student must be most discipline. साँच्चै डिसिप्लिन त हुनु पर्यो नि। डिसिप्लिन भएन भने, शिक्षकहरूले भनेको कुरो मानेन भने, आफ्नै अभिभावकहरूले भनेको कुरो मानेन भने you can get your achievement. सक्दै सक्दैन, एचिभमेन्ट पुग्न सक्दै सक्दैन। त्यसैले यो काम गर्नुहुनेछ भन्ने मैले आशा राख्छु र अझ यो जनहितको प्रगति हुँदै जाओस् भन्ने कामना गर्छु। जय जनहित, जय सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक साथीहरू।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय व्यक्तित्व, हामी सबैको मार्गदर्शक आदरणीय गुरु देवेन्द्र कुमार गुरुङज्यूलाई।